उ त्यो बनाखान छिटो छिटो।
छैन, भिडियो बनाएको छैन हौ।
अब यो प्लास्टिक हालिदिने यहाँ। यो हामीले खाएको होइन गाइस, फेरि यो अरूले आएर खाएर हामीले चाहिँ टिपिदिएको। भाइ,
10, तिमी 9, तिमी 9। के भने स्कुल जाने बेला नि यस्तो मोबाइल चलाउनु तिमीहरू? यो कपी देखा होला भाइले फेरि नयाँ होइन। ल अङ्कलहरू पनि आइपुग्यो यहाँ दाउरा। हजुर ल हामी ग्यारेजमा आइसक्यौँ गाइज। सो गाइज सबजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भ्लग। यति बिहान बिहानै यो साइकल हामीले बनाउनुको लागि लग्दैछौँ होइन, किनभनेदेखि यसमै हो मोटो भ्लगहरू गर्ने यताउता गर्ने मैले। त्यही भएर चाहिँ आज कटारीमा लगेर यताउता रिपेयरहरू राम्रोसँग गरेर ल्याउनु पर्यो भन्ने हिसाबले आज हामीले लग्नु खोजेको। बाहिरमा जान्छौँ होइन, स्कुटरमा लगेर। ल ठिक छ गाइज, अब मोटो भ्लग इन्जोय गर्नु होला है त सबैजनाले।
Deadlight, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
यस्तो सिटीहरू हुन्छ नि जुन, यस्तो सिटीहरू चाहिँ पहिला चाहिँ केटाहरूले मात्रै चलाउने गर्थ्यो, तर अचेल चाहिँ लेडिजहरू पनि थुप्रो बढेको छ क्या यस्तो सिटीहरू चलाउने। यस लेडिजहरूको लागि ठिक हो जस्तो लाग्छ क्या मलाई यो सिटीहरू चलाउने जब चाहिँ। उहाँ एकजना हुनुहुन्छ, अरू पनि टन्नै हुनुहुन्छ उहाँ जस्तो। यस दामी हो नि त यो पनि हेर्नु गाइज, केटीहरूको लागि, महिलाहरूको लागि, आन्टीहरूको लागि त राम्रो हो नि त यो सिटी चलाउने जब पनि। ल हामी ग्यारेजमा आइसक्यौँ गाइज। ल के अरे भाइ, हिँड ल जाउँ। कहाँ मुनि जाउँ, फर्क्यौँ। त्यसले हालिदिन्छ
त्यसले पनि भन्छ कि यसो यहाँ के बिग्रियो भनेर।
कहाँनिर?
उतापट्टि त्यो पार्क छ नि, पार्क।
हिँड ल हिँड। ल गाइज हामी चाहिँ यहाँ तल नभएर तल्लै जाँदैछौँ पार्क, गोल पार्कनिर। ल यो चाहिँ हाम्रो मेन बजार हो, यो बजार साइड। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ कान्छी बजार भन्छ यसलाई चाहिँ। यो चाहिँ हाम्रो भित्रको बाटो हो, दुईवटा बाटो छ जम्मा, एउटा मेन उतापट्टि भएको अनि यो अर्को भित्रपट्टिको। यो चाहिँ हाम्रो इलाका कार्यालय भर्खर भर्खर नयाँ बनाएको छ। हामीले पहिला चाहिँ यो बनाउँदै गर्दाखेरि चाहिँ पुलिस चौकी भनेर क्या हामी सबैजनाले पुलिस चौकी भन्थ्यो हामीले। नो पार्किङ लेखेछ, फेरि त्यहीँनिर ठ्याक्कै पार्किङ गरेछ, बन्द रहेछ यार। ब्याड लक गाइज आज। हिँड ल हिँड। सो गाइज अब चाहिँ हामी घर जाँदैछौँ। अब ऊ यताबाट भाइ भित्र, यता बाहिरबाट तपाईँहरूलाई यता गोल पार्कतिर पनि देखाउनु पऱ्यो क्या। ल कम्प्लिट कटारीको भ्लग। उहिले हान्थ्यो क्या आएको छ, उहिले हान्न आउँदैन फेरि मलाई। यसरी जाँदाखेरि चाहिँ हामी यसरी घुम्नुपर्ने हुन्छ क्या, यसरी घुमेर जानुपर्ने हुन्छ। फेरि उतैबाट गयो भने चाहिँ हल्का एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। कहाँ गयो भाइ? भोलि शुक्रबार डेन्जर भिड हुन्छ गाइज यो कटारीमा चाहिँ। ल सेम सेम बट डिफ्रेन्ट, मेरो जस्तै स्कुटर तर पुरानो रहेछ, मेरोभन्दा पुरानो। मेरो त नयाँ नयाँ हो नि त गाइज, ब्रान्डेड। हजुर साइकल माथि पुग्नु पर्ने छ क्या, त्यही भएर।
When star falls into the sky, and summer was alive, going to the end of time. I can see the deadlight, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
सुन आउनुहोस् आउनुहोस्, त्यो नखाने कपाल बेचेर। ए भाइ त कपालै छैन त यार।
तिमी स्कुल नजाने आज?
बिराम भएको।
5 रुपियाँको पुग्छ त यतिले अनि? मार्नु न एकछिन। यो चाहिँ एकदम धेरै सुविधा है हाम्रो गाउँलेहरूलाई बाइकमा। कपाल तिम्रो अस्ति काटेको कपाल त्यो राखिराख्नु पर्दैन, सुनपापडी खानु हुन्थ्यो। हेर त कहाँ फाल्यो कपाल। तिमीहरू स्कुल जाने बेला नि यस्तो मोबाइल चलाउनु तिमीहरू? त्यो कपी देखा होला भाइले फेरि नयाँ होइन? कति न यस्तो कपी त भाइ हामीले सानोमा कति किनेको कति किनेको।
अहिले ठुलो भयो है।
तिमी कति क्लासमा रे?
7 क्लासमा।
7 क्लासमा त म फर्स्ट थिएँ भाइ।
हो।
ल यो भाइले हाँस्यो, हेर त यता। पत्यायो तिमीले?
मैले पत्याइन।
पत्याइन? त्यहाँ गएर सरलाई सोध्दैन, कुन सरलाई सोध्ने हो, हरेक एउटा सरलाई होइन? यो भाइले नि पत्याएन।
कसैले पत्याएन यो भाइ त।
खोइ तिम्रो बेल्ट चाहिँ अनि? Where is your belt and tie? What? किन्ने कहिले आज?
भोलि।
नयाँ हो प्यान्ट पनि सर्ट पनि नयाँ जस्तो देखिँदैन सर्ट त पुरानै हो त। तिम्रो चाहिँ नयाँ हो ट्र्याक।
No,
तिम्रो नि नयाँ हो भाइ, तिम्रो नि नयाँ हो। ओ ब्याग त के हो मा, सर्पको छाला जस्तै छ त यार, है खतरा छ त यार। उज्जवल भाइको हो? ए त्यो त यो भाइको अनुहार हेर्दा त यो भाइको होइन जस्तो लागिरहेको थियो मलाई अघि। होइन भनिदिएको गाइज, फेरि अनुहार हेर्दाखेरि यो भाइको 1 करोडको ब्याग बोक्ने खालको अनुहार छ होइन भाइ? ल मलाई नि सुनपापडी दिनु त दाइ, 10 रुपियाँको, 50 रुपियाँको नदिनु। 50 रुपियाँको त यो एक बटै आउँछ सबै। 40 रुपियाँ। Yes guys, money money is honey. यति हो अङ्कल, अलि अलि हालिदिनु न, अलिकति भनेको त अलिकति हालिदिनु यार। खाने तिमीहरू खाऊ ल केटा अलिकति।
50को?
ए बिरामी भएको छ तिमी त, उता खानु पो खोज्दो रहेछ। खाऊ ल भाइ अलिकति खाऊ, खाऊ भाइ अलिकति खाऊ, अलिकति। अँ भाइ अलिकति खाऊ। धेरै टिप्यो यार भाइले, अलिकति भनेको त। ए सँगै खाने? You want to eat? खाने हो? हँ हँ भोक भोक खोइ भोक भोक खाने हो र? यस्ता मुला पनि सुनपापडी खानु चम्किन्छ हौ, के भएको त? ल गाइज अब चाहिँ म यो दाउरा लिएर रोडमा राखिदिन्छु होइन, किनभनेदेखि यतातिर चाहिँ चलन के छ भन्दाखेरि कोही मान्छेहरू बित्नु भयो भनेदेखि चाहिँ ट्र्याक्टरमा दाउरा लिनुको लागि आउनुहुन्छ क्या। भर्खरै मासतिर ट्र्याक्टर गएको छ, दाउरा दाउरा भन्दै गएको थियो। अब दाउरा लगेर त्यहाँ रोडमा राखिदिनु पर्यो। अनि कसलाई के भएको रहेछ पनि थाहा भएन। के भएको रहेछ आन्टी हो कि हजुरआमा हो? चिन्नुहुन्छ तपाईँले? छोरा हो कि छोरी छ भनेको होइन? हिजो एक दिनमा क्या दुईजना बितेको क्या। हिजो एकजना हजुरबा बित्नु भएको, अनि प्लस त्यही पारीको मान्छे पनि झुन्डेर मरेको रहेछ क्या। अनि यो दाउरा लगिदिनु पर्यो। नलगिदिने हजुरआमा दाउरा? ल अब यहाँ राखिदिउँ। हजुर ए त्यहाँ ल्याउने? ल ल ल। हजुरबाले त गतिलो ल्याउनु भयो त हौ। कहाँ हजुरबा त अझै उमेर छ नि हजुरबाको।
कहाँ उमेर छ है अब? मर्नु मन लाग्यो भने।
अँ त्यो त हो।
यो झन् हिजो अस्तिको नानी हो।
कति वर्ष हुनुभयो तपाईँ?
को?
तपाईँ?
म बुढा भयो नि।
उतापट्टि पनि पुग्नुपर्ने होला, कुमार अङ्कलको घरतिर पनि।
मान्छे त्यतैको हो। मलाई जाने, मलाई नि।
मलाई म जाँदिनँ, बाजे जानुहुन्छ।
खै बाजे?
बाजे उता खेतमा जानुभएको छ, अहिले आउनुहुन्छ।
बोलाउनु।
हुन्छ ल। अब गाउँठाउँमा गाइज यस्तै छ, के गर्नु होइन, एक बारको जुनीमा सबैजना जानै पर्छ। हिजो नि एकजना जानुभयो, हिजो बितिसक्नु भएपछि चाहिँ डेन्जर पानी परेको थियो क्या। अनि मैले चाहिँ सुनेको थिएँ बुढो पाका मान्छेहरू यस्तो बुढी हजुरआमाहरूले हुन्छ नि भन्नुहुन्छ क्या, मतलब मरिसकेपछि पानी पऱ्यो भनेदेखि त्यो मान्छेहरू रोएको हुन्छ अरे भन्छ क्या। खोइ के हो होइन, मलाई पनि थाहा छैन त्यो त। अब त्यस्तो भनाइहरू धेरै भन्नुहुन्छ। बेलुका खाना खाइसकेपछि घर बटार्नु हुँदैन भन्ने चलन हुन्छ गाउँघरमा। यस्तो यस्तै अब कुचोले मान्छेलाई कुट्नु हुँदैन भन्छ, लुगाले हान्नु हुँदैन भन्छ। तिनवटा घर आइपुग्यो, एउटा दुईवटा अनि हाम्रो तिनवटा। ल अङ्कलहरूको नि आइपुग्यो यहाँ दाउरा। तिनवटा घरको, चारवटा घरको भयो। यहाँ पनि माथि पनि ल्याउँदै हुनुहुन्छ हजुरआमाले। ल्याउँछ क्या, सबैतिर ल्याइदिन्छ क्या। यस्तै छ गाउँघरको चलन, अब चल्दै आएको चलन सबैले मान्नै पऱ्यो होइन। हजुरआमाले नि गतिलो गतिलो ल्याउनु भयो त। ए ल गाइज, अब चाहिँ म यतातिर गाउँतिर डुल्न जाँदैछु होइन। अब ब्रेक छैन, धेरै माथिसम्म जान सकिँदैन। ब्रेक हेर्नु है, यस्तो लाउँदा नि क्या, ब्रेकै लाग्दैन। ओ गाइज, कति क्लासमा हो तिमीहरू सबैजना? कति कति क्लासमा? 10। तिमी?
9।
9। तिमी?
9।
9। ए सँगसँगै भाइ र दिदी। तिमी?
9।
9 हो तिमी पनि? ए तिनजना 9, एकजना 10। कसलाई पर्ख्यो तिमीहरूलाई नि?
आफूलाई।
ए म त अब यहाँ भिडियो अन गरिबस्ने हो, आँप चोर्यो भने भनिदिन्छु म।
भिडियोमा होइन?
अँ।
होइन, भिडियो हो के को भ्लग?
भ्लग भने नि भिडियो भने नि।
उस्तै उस्तै।
कहाँ हिँड्नुभएको भाउजू? ए काकी, अँ यता कता टाढै हिँड्नुभएको? ए हावा खानुलाई न। हजुर कुन यो कसले किन्छ? मैले किनेको नि। कस्तो तपाईँ पनि फेरि यस्तो ब्रेक हान्दा नि फेरि एकैचोटि पुलमा गएर रोक्छ क्या। यस्तो छ cycle. Original, one of the best. काम गरेर आउनुभएको aunty? Welcome to my vlog. Bhime uncle हेर्नुहुन्छ हौ? ए अङ्कल हो कि दाइ हो? दाइ।
मलाई नदेखाउनु ल।
अब देखिसक्यो, अब नदेखाउनु त के भने होला। ऊ तपाईँको उयो झऱ्यो, के हो त्यो? मही हो कि दुध हो? धन्न फुटेन छ। कहाँ काम गरेर आउनुभएको? के काम गर्नुहुन्छ तपाईँ? नगरपालिकाबाट निस्क्यो दिदी त अस्ति त। नगरपालिकाबाट तपाईँ त्यो अस्ति हामी भिडियो बनाएको देख्नु भएन? हजुर त्यही त, के काम गर्नुहुन्छ त? ए ए ओ त्यस्तो नगरपालिका पनि त्यस्तो काम गर्छ? ए नि त नयाँ कुरा थाहा भयो त मलाई त। जहाँ पुगिन्छ पुगिन्छ होइन, आफ्नै गाउँ हो। ल घन्टी पनि छैन गाइज, अब के गर्नु, त्यस्तै छ परिस्थिति। हामी रिस्क लिइरहेछौँ होइन, ब्रेक चाहिँ लाग्दैन, त्यही पनि दुईजना गइरहेछौँ। ओहो के छ? टेटेट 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 टेटेट। हाई, के भयो खुट्टा? ल उतातिर चाहिँ साइकल हाँक्ने एउटा, हेलमेट लाउने यता फेरि। भोलिदेखि चाहिँ यतिकै लाएर जाऊ, दामी देख्दो रहेछ भाइलाई, सुहाउँदो रहेछ। भाइकै लागि बनेको कि यो हेलमेट त यार।
त्यही जस्तो लागिरहेको छ। कहाँ मर्न खोजेको उचालेर बेलामा मर्ला।
भाइको साइकल पो होइन। तिमीहरूको घर कहाँ कहाँ हो भन त? कहाँ माथि? कहाँ माथि? छैन, भिडियो बनाएको छैन हौ। यो तिमीहरूलाई कसरी थाहा भयो मैले भिडियो बनाएको छ भनेर? हेर्न कति धेरै चलाक हुन्छ कि आजभोलिको बच्चा बच्चीहरू। तिम्रो नाम के हो? रितुषा। रितुषा कति क्लासमा? अँ कति क्लासमा? 3 कक्षामा। What is your name?
My name is Ritu Sarki.
Oh, how old are you? ABCD आउँछ? क ख आउँछ? गुड। ल राम्रोसँग पढ्नुपर्छ है त्यहाँ, बुझ्यो? अब फर्स्ट फर्स्ट हुनुपर्छ म जस्तै, बुझ्यो नि भाइ? मैले बच्चा बच्चीहरूलाई नि अर्थ दिइसकेँ होइन, बुझ्यो नि? तिमीहरूले फर्स्ट फर्स्ट आउनुपर्छ म जस्तै। म त तिमीहरूको पालामा त नि यस्तो पढ्थेँ नि, यस्तो पढ्थेँ नि होइन, फर्स्ट सेकेन्ड आउँथेँ क्या म। फर्स्ट सेकेन्ड भन्ने थाहा छ? 1 नम्बर रोल नम्बर भन्ने थाहा छ? किन तिमीलाई डाउट लाग्यो हो क्या? फर्स्ट आउँथेँ म फर्स्ट पहिला। कति क्लासमा तिमी?
म 1।
तिमी?
5।
5 क्लासमा। ए ल, एबिसिडी आउँछ नि तिमीहरूलाई? How old are you? टाढा टाढा भन्छ त भाइले त यार। How old are you? थाहा छैन भाइलाई। ल भोलि भन्छ होइन भाइ, आज भन्ने मुडमा छैन होइन। आउनु त आउँछ तर आज भन्ने मुडमा छैन होइन त? होइन भाइ? हो भन न, तिम्रो इज्जत राखिरहेको छु झन् म। टाढा भयो यहीँ गएर तिम्रो दाँत किराले खाएको हो?
ओ लड्छ भाइ, त्यता त्यता नजाऊ, यतापट्टि आऊ। ल साँच्चै हानिदिउँ।
मार्ने
ल के अरे भाइ, यो भ्लग त म कट नगरिकन हाल्छु नि। ल उहिले हान्नु भनेको तिमी। भाइले खतरा बोल्यो यार, इङ्ग्लिस बोल्यो। 12 सकेपछि के गरिरहेको छस् भन्दाखेरि यो गरिरहेको छु म। यस्तै हो मेरो पारा। अब 12 सकेपछि काम छैन होइन, हल्लियो हिँड्यो खायो ढेँडो। ए मिलेन क्या हल्ली, ऊ पाकेको झऱ्यो। सो गाइज हामीले चाहिँ आँप झारिसक्यौँ एउटा मात्रै, धेरै के झार्दैन होइन अर्को कहाँ। अब हामी यो खानु जाँदैछौँ। यसको चोप झार्नुपर्छ पहिला। पाकेको रहेछ, गलेको रहेछ अरे। ल भाइले यहाँबाट झार्नु खोज्दैछ, ब्रेक चाहिँ छैन। भाइ कन्टेन्ट नबनाइदियो है मेरो। ए ल हान्दो रहेछ भाइले। ओए ओए धेरै दिन अन्डरग्राउन्ड भयो त बा, पढेको तिमी? ओए के भन्छ यार भाइ त पढेर बसेको रहेछ घरमा। अन्डरग्राउन्ड किन भएको भनेको त पढेर बसेको रहेछ। ल हेर्नु त गाइज, यो अब चोप झऱ्यो कि। ऊ ल अब यो हामी चोप झार्छौँ। चोपसँगै खायो भने चाहिँ हल्का हुन्छ नि, घाउ हुने सम्भावना धेरै हुन्छ क्या, त्यही भएर चोप चाहिँ पहिला झार्नुपर्छ सावधानपूर्वक। सकेसम्म त यो धोएर खाँदा राम्रो हुन्थ्यो। अब यसमा दबाई लाग्छ लाग्दैन भाइ? सूचना सूचना सूचना, ए मरुवा खोला गाउँको 3 जना कर्णधारहरू आज आँप खाएर निधन भएको छ तिनीहरूको भनेर। एकजना चाहिँ 12 सकाएर बसेको थियो, दुईजना चाहिँ कलिला युवाहरू पढ्दै थिए भनेर समाचार आयो भने त कस्तो होला?
कस्तो हुन्छ?
गाइज यसको कोया चाहिँ पक्का भइसकेको रहेछ भित्रपट्टि। खै तिम्रो कस्तो भयो? यसको चाहिँ हल्का हुन्छ नि, टुक्दाखेरि टुकिन्छ, तर यसको चाहिँ टुक्दाखेरि टुकिँदैन क्या। गाइज बेलुकाको समयमा हामी चाहिँ यहाँ झरनामा नुहाउनु आएको छौँ। अहिले बजेको होला त्यस्तै 6 बजेको होला क्या। 6 बजे पनि असल चाहिँ रात पर्दैन। जस अब बेलुका पनि गर्मी गर्मी भएर छ, त्यही भएर चाहिँ गर्मी मेटाउनुको लागि चाहिँ हामी झरनामा नुहाएर गर्मी मेटाउँछौँ होइन। हामीले अस्ति दिएको यो फोहोर चाहिँ अझै पनि यत्तिकै रहेछ होइन। मैले अस्ति उठाउनै बिर्सेछु त्यतिकै लेक्चर दिँदा दिँदै। यो फोहोर चाहिँ सफा गरिदिन्छु होइन। अब यो सफा गरिसकेपछि आशा गर्दछु अरू मान्छेहरू आएर यो भिडियो देखिसक्नु भएपछि फोहोर गर्नुहुन्न होला भन्ने आशा गर्दछु है त। ल यहाँ प्लास्टिक पनि रहेछ कि होइन, अब यो प्लास्टिक हालिदिउँ यहाँ। यो हामीले खाएको होइन गाइस, फेरि यो अरूले आएर खाएर हामीले चाहिँ टिपिदिएको। भाइ टिप छिटो गयो।
हेर्नु छैन, अर्को ब्लकमा हेरेर भन न, अर्को ब्लकमा हेरेर भन।
टिप। यो चाहिँ हुक्काको फ्लेभर रहेछ।
कोही
कुन फ्लेभर रहेछ? आइस मिन्ट हो क्या अरे?
आइस
आइस मिन्ट हो क्या अरे?
राम्रो छ।
चिम्टा हो भाइ। हुक्काको चिम्टा पनि छोडिदिएको रहेछ कुन चाहिँले होइन। यो चाहिँ म राखिदिन्छु। नुहाउने पक्का यो फोहोर टिपेर अनि एकैचोटि फोहोर भएपछि नुहाउने हो क्या। त्यो माथि पाखा
पाखा झार्ला तराईतिर
उयो
यही हो
तिमीहरूलाई होइन, तर अहिले अफ the camera भन्छु ल तिमीहरूलाई म। ओइ भाइ यहाँ आउन एकछिन, तिमीलाई आउन यहाँ।
ए पाउनु पर्छ।
राम्रो काम गर्नु परेन हामीले, हामी जस्तो युवाहरूले होइन। ल अबदेखि चाहिँ होइन, अलि नजिक त भाइ, अबदेखि चाहिँ यहाँ आउँदै हुनुहुन्छ भनेदेखि यस्तो टाइपले फोहोर गर्नु भएको छ भने चाहिँ यस्तो टाइपले एउटा प्लास्टिकमा हाल्ने। त्यहाँबाट अब यो चाहिँ म यतातिर चाहिँ डस्टबिन राखेको छैन कि, मासतिरै लगेर फालिदिन्छु यो चाहिँ। यो अनि बियरको बोतल्सहरू पनि रहेछ। के हो अरे? ए बालुवा पो रहेछ माछालाई हिरा राखेको। र बियरको 3टा बोतल रहेछ। ल गाइज अब चाहिँ हामी यो लगेर मासतिर हाम्रो गाउँतिर एउटा डस्टबिन छ होइन, त्यो डस्टबिनतिरै लगेर फालिदिन्छौँ है त। ल अब यहाँ पनि रहेछ एउटा। ल यति भएपछि मलाई रातभरि अब ढुक्कले निन्द्रा लाग्छ। यस्तो फोहोर देख्यो भने चाहिँ मलाई फेरि निन्द्रै लाग्दैन गाइज, साँच्ची भन्नुपर्दा।
अहिलेसम्म चाहिँ मैले हुन्छ नि त्यो अफ the क्यामेराहरू यस्तो कामहरू गर्थेँ होइन, तर आज तपाईँहरूलाई मैले प्रत्यक्ष नै देखाएँ क्या। अब चाहिँ म नुहाउँछु गाइज, नुहाउँछु है त। म फोहोर भइसकेँ, त्यही भएर नुहाउँछु अब म। मैले चाहिँ भित्रबाट के पनि लाग्छ छैन, त्यही भएर म यतिकै यो कटु मात्रै लाएर नुहाइदिन्छु ल। एक दुईवटा सिनेमेटिक भिडियो हानिदिउँ ल त। ओ पानी त चिसो चिसो रहेछ यार बेलुकातिर त। अर्को फेर्ने कपडा मैले ल्याएको छैन, त्यही भएर म यत्तिकै चिसै कटुमा हिँडिरहेको छु। स्पिड ल्याउने रे भाइले, यसको ब्रेकै छैन क्या, जेरो छ ब्रेकै। कहाँ गएर रोकिन्छ भाइ? ए रोकियो रोकियो धन्न। सो गाइज बेलुका बेलुका चिल हान्ने होइन, 12 पनि सक्यो। काम नभएपछि त यस्तै लखर लखर डुल्ने, इन्जोय गर्ने, रमाइलो गर्ने होइन, यस्तो हो क्या। अब कमाउनु थालेपछि, यताउता गर्नु थालेपछि, घर व्यवहारहरू सम्हाल्नु थालेपछि त्यहाँबाट टेन्सनको टेन्सन, त्यहाँबाट त टेन्सन मुक्त कहिले पनि हुन सक्दैन सायदै होइन। अब इन्जोय गर्ने उमेरमा इन्जोय गर्ने हो होइन, कमाउने उमेरमा कमाइन्छ। गाइज मैले अहिलेको फोहोर चाहिँ यहाँ बोकेर हिँड्नेछु। यो फोहोर चाहिँ कहाँ फाल्ने भन्ने कुरा हो क्या। अब चाहिँ कहाँ फाल्ने भन्ने तपाईँ फोहोर यो ल बोको बोक्नु ल, यो भाइले बोकिरहेछ फोहोर चाहिँ यहाँ फाल्नु हुँदैन कि भाइ।
अन्त यस्तो स्ट्यान्डर्ड मान्छेले सुहाउँदैन।
यसो सिकाइदिनुपर्छ क्या मेरो सब्सक्राइबरहरूलाई, भ्युवर्सहरूलाई होइन, यस्तो ठाउँमा जपाइती फाल्नु हुँदैन। झन् यस्तो मेन कुरा भनेको त खोला किनारा नजिक त यस्तो फोहोरहरू त फाल्नै हुँदैन। गाइज यो तित्रीको बोटको ढुवाङमा चाहिँ फोहोरहरू राखेको छ अरे भन्छ।
छैन, हेर्नु त मासले गुजले भइरहेछ होइन भन्नु खोज्यो।
यहाँहरू बियरको बोतल्सहरू राखेको रहेछ। यी छ त, यी छ त यी।
वाउ।
तर यस्तो रुखको टोड्कामा यसरी फोहोर फाल्नु कतिको उपयुक्त हुन्छ र हुँदैन, यसो मलाई कमेन्ट गर्नु होला त गाइज। मलाई राम्रोसँग आइडिया भएन यसबारे। मलाई बेलुका बेलुका अब चाहिँ रात पर्नु लागिसक्यो, हेर्न सक्नुहुन्छ। बेलुका बेलुका अनि यस्तो रमाइलो हुन्छ हाम्रो गाउँतिर चाहिँ। मकै हेर्न, मकै अहिले चाहिँ मकैको सिजन हो, त्यही भएर मकै सबैतिर अरे यो क्या सबैतिर यार।
बाउको साइकल कुरा साइकल दिएको मान्छे
आन्टी यस्तो गोर्खा बियरको बोतल तपाईँहरूलाई चाहिन्छ? चाहिँदैन? बिक्दैन यस्तो? अँ ल्याएको छ क्या तिनवटा। अँ फुटेको छैन, राखिदिने है। ल नभए यहाँ राखिदिन्छु। मिसन भाइ ल लगायो। बिक्ने कुरा त बिगाउनु पऱ्यो नि त, फाल्नु भएन क्या, वेस्ट यतिकै। उहाँ तल खोला छेउमा फालेको रहेछ क्या, त्यही भएर टिपेर ल्याइदिएको
यहाँ राखौँ न त्यो फोहोर चाहिँ, यो फोहोर सब राख्छ यहाँ जलाउँछ हो त होइन।
हो। नभए यहाँ राखिदिनु त। ल ल फोहोरहरूलाई नि आन्टीहरूलाई भयो होइन। अनि यो पनि बाह्र ल गिफ्ट। यो गोदाम कहाँ छ? गोदाममा लगेर राखेर
यस्ता अनुहार परेको छैन रसले खाने भाइ।
रक्सी हो यो, बियर हो भाइ। ल यसलाई चाहिँ हामीले व्यवस्थापन गरिसक्यौँ, हेर्न सक्नुहुन्छ गाइज। हजुर ल भनिदिनु ल के शब्द ल कौन है।
हान्ला त क्यामेरा उठ्ला।
सो गाइज आजको लागि चाहिँ भ्लग यति नै यहीँसम्म राख्न चाहन्छु। भ्लग धेरै लामो पनि भयो होला, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। अब चाहिँ भोलि शुक्रबार हो एन्ड शुक्रबार चाहिँ एकदम धेरै राम्रो भ्लग, दामी खालको भ्लग आउनेछ होइन, हेर्दै जानु होला। अब भोलिको भ्लगको लागि वेट गर्नु होला सबैजनाले। आजको लागि चाहिँ यति नै है त। ओके